गर्मीले गरेर मान्छे कालो हुन लाग्यो गाइज। बिहान आउने प्लान थियो तर। Hello guys, welcome back to my new vlogs. 100 day च्यालेन्जको third भ्लगमा हजुरहरू सबलाई स्वागत छ। आज स्याटरडे भएर मेरो दिदीको छुट्टी भएर म र मेरो दिदी 1 इयर पछि पशुपति जाँदैछौँ। सो जाऊँ है त। सो फाइनली गाइज अहिले म बाहिर निक्लिएको छु, अब जान लागेको। सो गाइज अहिले हामी बाहिर निक्लिसक्यौँ, उहाँ चाहिँ मेरो दिदी। सो अब पशुपति जान लागेको। सो गाइज आज हामी हजुरआमा मर्नु भएको एक वर्षपछि फर्स्ट टाइम पशुपति जाँदैछौँ। सो उहाँ मेरो दिदी अनि म दुईजना मिलेर पशुपति जाँदैछौँ। वान्स अगेन यो चाबेलको stupa, look at the views चाहिँ चाबेलको पिपल बोट गाइज। आज हजुरआमा मर्नु भएको एक वर्षपछि फर्स्ट टाइम हामी पशुपति जाँदैछौँ। म र मेरो दिदी पशुपति जान लागेको। सो अब जान लागेको, अहिले रोडमा हो, अगाडि मित्र पार्क। अहिले म यहाँ छु, मित्र पार्क छ गाइस, म यहाँ छु, मेरो दिदी हुनुहुन्छ। सो गाइस यो चाहिँ चाबेलको नोबेल ब्याङ्क हो। सो गाइस आज 1 इयर ग्रान्ड मदर मर्नु भएको 1 इयर पछि आज हामी पशुपति जान लागेको फर्स्ट टाइम, म र मेरो दिदी। अहिले हामी जगबागी हिजो यति धेरै जाम थिएन गाइस, आज हेर्नु न नेपाल आउनु भएपछि जामै जाम। फाइनली गाइस हामी जयबागेश्वरी आइसक्यौँ। हेर्नु त गाइस, यो सब गौशालाको जामले गर्दाखेरि यस्तो जाम भएको हो। गौशालामा कति 3-4वटा रोड छ। सो वान साइडको जानलाई जामले वान साइड जाँदाखेरि गाह्रो परेर जाम हुन्छ क्या, त्यो लामो गाइस रहेछ त। गर्मीले गर्दा अब काठमाडौँको सबलाई पनि भित्रको भित्रै बस्नु गऱ्यो गाइस। दिउँसो आउने प्लान थियो, घामले गरेर अहिले 3 बजे आउँदैछ। सो गाइस अहिले हामी जगबागेश्वरी आएको छ। यो जगबागेश्वरीबाट पशुपति जाने बाटो, अघि उता अगाडि पनि पशुपति जाने बाटो थियो, त्यो मित्र पार्कबाट पनि पशुपति जान मिल्छ र अनि उता गौशालाबाट पनि पशुपति जान मिल्छ। अगाडिको लुक भ्यू, यहाँ पशुपति जाने 3टा बाटो छ। उहाँ इन्डियाबाट आउनेलाई त्यति धेरै थाहा हुन्न पशुपति जाने ठाउँ, सो भुलेर अलपत्त पर्नुहुन्छ। सो मैले भनेको हो, गौशालाबाट एक ठाउँ अनि मित्र पार्कबाट एक ठाउँ र अनि जगबागेश्वरीबाट एक ठाउँ छ। जगबागेश्वरीबाट छिर्यो भने चाहिँ सिधा गेट अगाडि पुगिन्छ, अनि उता मित्र पार्कबाट छिर्यो भने चाहिँ एउटा गेट छ, त्यहाँबाट भित्र छिर्नुपर्छ। अनि यो गौशालाबाट पनि छिर्यो भने त्यहाँ एउटा ठुलो गेट छ, त्यहाँबाट छिर्नु, त्यहाँबाट त्यो पुगिन्छ। अब अहिले हामी आइपुग्नु लाग्यो गेट अगाडि। उहाँ चाहिँ मेरो दिदी, अनि यो उयो चाहिँ म, यस्तो छ पशुपति अगाडिको गेट राम्रै छ गाइज। ए 1 इयर पछि आएको first time. What is this guys, Holi लगाएर बसेको छ त। सो गाइज अब हामी पशुपतिभित्र छिर्न लागेको,
गाडी।
खोइ के थाहा छ। Look at the views guys. Most popular place. धेरै दिनपछि पशुपति आएको, त्यति साह्रो बाटो थाहा छैन तर ठिकै छ।
थाहा छैन।
फाइनली गाइज हामी अहिले पशुपतिमा आइपुग्यौँ। अब फर्स्ट हामी मन्दिर जान्छौँ, त्यसपछि यहाँ जान्छौँ। आज केही फेस्टिभल जसलाई केही पर्व चल्दैछ जस्तो लाग्यो, त्यस्तो मलाई त्यति साह्रो केही थाहा छैन।
मेरो भिडियो बनाउँछ यहाँ।
गाइस खोला जाने बाटो, ए आँखीको मुतेर कलम बाबा। गाइस यहाँ मान्छेहरू खोलिन्छ, यही हो बागमती खोला गाइस। यहाँबाट पारी तर्नुपर्छ।
बागमती खोलाको हालत गाइस कस्तो नराम्रो छ चाहिँ। तर करम करे फर्स्ट टाइम आएको गएको छु म यहाँ। तर करम करे बाबाजी करम करे गाइस। त्यो चाहिँ सिँढी अप्पो गाइस हेर्दैछु त मान्छे पल्दैछ, डरै लाग्छ गाइस यस्तो ठाउँमा आउन। तर फर्स्ट टाइम आएको दिदीसँग, केही छैन गाइस। करम करे गाइस। म अहिले यहाँ माथि आइसकेँ। मेरो दिदी मुनिको मुनि हुनुहुन्छ। अहिले गाइस हामी माथि जान लागेको, फर्स्ट टाइम आएको गाइस यो ठाउँ त म कन्फर्म त भन्दिनँ तर 3-4 चोटि आइसकेँ होला यहाँ, बट फर्स्ट टाइम यो ठाउँ आएको। राम्रै छ। तर करम करे बाबाजी। यो हेर्नु न गाइस क्या नाइस भ्यू छ भने गाउँभन्दा नै राम्रो जङ्गल छ यहाँ। Looking like a very very beautiful guys.
अब बनाएर भिडियो तलतिर गए।
यहाँबाट हेरिस्यो,
3 3 4।
वाउ क्या नाइस भ्यू छ क्या गाइस। दिदी मुनि गइसक्नु भयो गाइस, म दिदीको भिडियो खिच्ने चक्करमा माथि नै बसिदिएको। नाइस भ्यू छ गाइस। फोटो खिच्न आउनुभएको छ, कोही भिडियो बनाउन आउनुभएको छ, कोही फ्यामिलीले गर्न आउनुभएको छ। यो चाहिँ भाइरल प्लेस हो गाइस, सबले याद होला नि। यहाँबाट जाने अनि हात त्यहाँ हाल्ने गाइस। नाइस प्लेस छ टिकटकको लागि। गरम पऱ्यो हेर्नु है गाइस। यहाँबाट अगाडिबाट जाने अनि त्यो नमस्तेवाला साइनमा घुसाउने। आन्टीको घुस्यो गाइस। तर आखिरमा गाइस तल आउँदै थियो हेर्नु नि यहाँ टुरिस्टहरूको पिक्स क्लिकिङ टाइम न गाइस। कहाँबाट मिल्दैन, यहाँबाट अगाडि गएर अनि घुम्न पर्छ क्या।
ऊ त्यो ढोकाबाट
तर धरम करे बाबाजी करम करे। गाइस भ्यू हेर्नु न, त्यहाँ अगाडि मान्छे पढिरहनु भएको छ। सो क्या जलाइरहेको छ।
जलाइरहेको छ क्या, पोलेर आउँदैन।
सो मान्छेहरू हेरिरहेका छन्, नेपालको नेपालीहरू पनि गाइस।
डर लागिरहेको अचम्म लाग्छ यहाँ पनि।
केही छैन तर यस्तो ठाउँमा धेरै बस्नुहुन्न गाइस। हेर्नुहोस् अगाडिको भ्यू guys.
मलाई अघि त्यस्तै त्यो गरिदिएँ।
Guys look at the view.
के छ मन्दिर?
अब मन्दिरमा जान लागेको गाइस।
उयो आँखा हेरेर हिँड,
के भने?
आँखा हेरेर हिँड भनेको।
ए मैले मुनि आँखा हेर भनेर सुनेँ कि डर लाग्यो। तर आखिर यो म डरम करे।
नर्मल भिडियो बनाएर त वारिपारि घुमाउने होइन।
अब बाहिर जान लागेको गाइस, माथि गएर आयौँ। यहाँबाट भ्यू फ्यामिली फ्रेन्ड्सहरूको लागि राम्रै ठाउँ हो गाइस। यतापट्टि पनि जाने ठाउँ रहेछ भने मलाई आज थाहा भयो गाइस चाहिँ। तर आखिर धरम करे चाहिँ गाइस। अब हामी माथि फोटो खिच्ने ठाउँमा जान लागेको।
उताबाट
यताबाट जान मिल्दैन रहेछ गाइस।
जुत्ता चप्पल बाहिर, उताबाट जुत्ता लगाएर आउनु पाएँ, यताबाट चाहिँ जुत्ता लगाएर जानु नपाएँ, कस्तो अचम्म।
ओ यताबाट जुत्ता लाएर जान नपाए यताबाट चाहिँ जुत्ता चप्पल लाएर जान पाउँछ अरे गाइस। थाहा नभएर दिदी जान लाग्नुभएको छ, पठाउनु भयो गार्डले।
न
नियमको पालन गर्नुपर्छ क्या गाइस। सो हामी अब यताबाट घुमेर जाने हो।
पानी खाने त्यो पनि ल्याएको छैन यार, पैसा पनि ल्याएको छैन।
फोन पे छ नि फोन पेले गर्ने। भ्यू गाइस भ्यू के भनेको भयो?
त्यहाँबाट त भित्र छिराउनु जानु
यहाँबाट चाहिँ मिथिला पार्कबाट आउने बाटो गाइस यो। यो चाहिँ कहाँ यताबाट गौशाला, यताबाट चाहिँ जगेबागेश्वरीबाट आउँछ। यो मिथिला पार्क, यो जगेबागेश्वरी अनि त्यो गौशाला, तिनवटा बाटो छ गाइस। अनि थाहा भएको मान्छेहरू चाहिँ उतापट्टिबाट घुमेर आउन सक्नुहुन्छ गाइस। शिवजीको
नबोलिकन भिडियो गर्छ भाइ।
यहाँ गाइस हामीले चप्पल राख्न लाग्यो।
आखा
यहाँ चप्पल राख्नु भने हजुरको चप्पल चाहिँ, यहाँ चप्पल राख्नु भने हजुरको चप्पल चाहिँ जोगिन्छ, फ्री अफ कस्ट। फेरि यहाँनिर यस्तो यस्तो टोकन दिन्छ, अनि पछि आफ्नो चप्पल जुत्ता लिन आउने बेला यो टोकन देखाउने अनि लिएर जाने।
यस्तो टोकन
अनि यो टोकन चाहिँ दिनुपर्छ गाइस। हामीले जुत्ता चप्पल खोलेर अब मन्दिरभित्र छिर्न लागेको गाइस। यहाँ आउनु गाइस, यहाँ आएर चप्पल त्यहाँ एउटा बाहिर झोला हुन्छ, त्यसमा झोलामा चप्पल जुत्ता हाल्ने अनि उहाँलाई दिने, उहाँले। सो गाइस अहिले हामी मन्दिरभित्र गएर दर्शन गरेर बाहिर आइसक्यौँ। मन्दिरभित्र मोबाइल लान मिल्दैन, मोबाइल फोन क्यामेरा लग्यो भने। अब गाइस अब अघिको टोकन दिएर अब यहाँबाट चप्पल लिन सकिन्छ। अहिले मेरो दिदी चप्पल लिन जानुभएछ। यस्तो हुन्छ गाइस। अब मेरो दिदी चप्पल लिन जानुभएछ गाइस। अब टोकन दिनुहुन्छ नि, चप्पल लिएर आउनुहुन्छ। चप्पल लाउने हो गाइस। सो गाइस अहिले हामी चप्पल झिकेर लगाएर बाहिर अब हाम्रो केही काम छ, सो अब घर जान लागेको। So guys like, share and subscribe. Bye bye.